तुलसीपुरमा विद्यालय स्वास्थ्य तथा पोषण बृहत प्याकेजको बारेमा अभिमुखीकरण कार्यक्रम गरिएको छ। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रबन्ध शाखाको आयोजनामा हिजो आइतबार नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयका स्वास्थ्य तथा पोषण कार्यक्रममा फोकल पर्सनल शिक्षकहरूलाई अभिमुखीकरण गरिएको हो। सो अवसरमा बोल्दै उपप्रमुख स्यानी चौधरीले विद्यालयमा शिक्षकहरूले विद्यार्थीलाई पढाउनुका साथै विद्यार्थीको स्वास्थ्य तथा पोषण सरसफाई अवस्थाको बारेमा पनि निगरानी गर्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा जनस्वास्थ्य प्रबन्ध शाखा प्रमुख ओम प्रकाश न्यौपानेले विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमको उद्देश्य, महत्व, औचित्य, रणनीति र हालको स्वास्थ्य तथा पोषण अवस्थाको बारेमा जानकारी दिनुभएको थियो। त्यस्तै पब्लिक हेल्थ नर्स राधिका गौतमले महिनावारी स्वच्छता र सरसफाई व्यवस्थापनको बारेमा जानकारी गराउनु भएको थियो। सामाजिक विकास समितिका संयोजक मानबहादुर रावतको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण जनस्वास्थ्य निरीक्षक तथा पोषण फोकल पर्सनल विमल केसीले गर्नुभएको थियो। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको निर्माणाधीन भवन अलपत्र परेको छ। 10 करोड भुक्तानी लिएर निर्माण व्यवसायी अर्जुन दाहाल सम्पर्कविहीन भएपछि निर्माणाधीन भवन अलपत्र परेको हो। अस्पतालको ओपीडी भवन माथिल्लो तल्ला थप्नका लागि रविना एन्ड अभिसा जेसी काठमाडौँले 11,34,33,118 रुपैयाँमा ठेका लिएको थियो। निर्माण कम्पनीले 2079 चैत 12 गते निर्माण कार्य पूरा गर्ने गरी 2077 असोज 13 गते सहरी विकास तथा भवन कार्यालय दाङसँग सम्झौता गरेको थियो। समयमा निर्माण कार्य पूरा गर्न नसकेको निर्माण कम्पनीले 10,68,76,228 रुपैयाँ भुक्तानी लिइसकेको छ। निर्माण कम्पनीले 2080 असार 24 गतेसम्म विभिन्न मितिका उक्त रकम भुक्तानी लिइसकेको सहरी विकास तथा भवन कार्यालय दाङका लेखा शाखाका प्रेमप्रकाश खड्काले जानकारी दिनुभयो। निर्माण कम्पनीले तला थप्ने गर्ने काम जेनतेन सके पनि अब हल कोठा, महिला तथा पुरुषका लागि शौचालय र ल्याबका लागि पार्टेसनको काम गर्न बाँकी रहेको छ। सम्झौता अनुसार 30 महिनासम्म काम गर्न नसकेको निर्माण कम्पनीले 2080 असारसम्म निर्माण कार्य पूरा गर्ने गरी 3 महिनाको म्याद थप गरेको थियो। थप गरेको म्यादमा पनि काम पूरा गर्न नसकेपछि पूर्ण 2081 जेठ मसान्तसम्मका लागि भन्दै 11 महिनाको म्याद थपका लागि निवेदन दिएको कार्यालयले बताएको छ। राप्ती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पदमराज अधिकारीले करिब 10 महिनादेखि ठेकेदार सम्पर्कमा नआएको बताउनुभयो। ठेकेदारले पैसा नदिएको भन्दै ल्याबका लागि पार्टेसन गरिएका अल्मुनियमको ढोका झ्याल उप्काएर पसलवालाले लग्दै गर्दा आफूहरूले रोकेको बताउनुभयो। भवनको कस्तो संरचना बनाउने भन्ने विषयमा समेत ठेकेदारले आफूहरूलाई इस्टिमेट नदेखाएको गुनासो गर्दै मेसु डाक्टर अधिकारीले समयमा काम नगर्दा निकै समस्या परेको बताउनुभयो। बेलझुन्डी खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा सहलगानी आयोजनाको काम करिब 90% पूरा भएको छ। आयोजना अन्तर्गत इन्टेक, रिजर्भ टंकी लगायतका काम पूरा भएको अध्यक्ष प्रदीप गौतमले बताउनुभयो। उहाँका अनुसार अहिले पानीको स्रोतलाई रिजर्भ ट्याङ्कीमा ल्याउने काम सुरु भएको छ। आइतबारदेखि परीक्षणका लागि 24 घण्टा पुरानो पाइपलाइनमा छोडेको अध्यक्ष गौतमले बताउनुभयो। यसअघि धाराका लागि आवेदन दिएकाहरूको घरमा धारा जडान गर्न सकिने र नयाँले आवेदन दिन सक्ने अध्यक्ष गौतमले बताउनुभयो। 2034 सालबाट उपभोक्तालाई पानी वितरण गरिरहेको खानेपानी संस्थाले करिब 4 दशकपछि नयाँ सर्वे डिजाइन गरेर करिब 31 करोडको लागतमा आयोजनाको काम अघि बढाएको हो। अहिलेको आयोजनाको काम 2078 भदौ 11 गतेदेखि सुरु भएको हो। आयोजनाको काम गर्ने जिम्मा मृत सञ्जीवनी स्वामी नारायण सगुन जेभी कन्स्ट्रक्सन रूपन्देहीले गरेको छ। उपभोक्ताको 30% र नेपाल सरकारको 70% लगानीमा आयोजनाको काम अघि बढेको हो। सहलगानी आयोजना अन्तर्गत अहिले करिब 90% काम सकिएको र अब 10% भनेको घरमा धारा जडानको काम मात्रै बाँकी रहेको सिभिल इन्जिनियर विक्रम बाबु केसीले बताउनुभयो। नयाँ पानीको स्रोत रोल्पाको रुन्टीगढी गाउँपालिकाको गार्पामा छ। गार्पादेखि आउने मुख्य पाइपलाइनमा प्रति सेकेन्ड 25 लिटर पानी आउने गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 16, 17, 18 र 19 मा कार्यक्षेत्र रहेको संस्थाबाट अहिले करिब 1200 धारा वितरण छन्। नयाँ आयोजना सम्पन्न भएपछि 3400 धारामा पानी वितरण हुने संस्थाले जनाएको छ।
दाङको तुलसीपुरमा अटो अनियन्त्रित भएर ठेलामा ठोकिँदा 5 जना घाइते भएका छन्। सोमबार दिउँसो 12 बजेतिर तुलसीपुर 7 शिवनगर स्थित तुलसीपुरबाट रक्षाचोकतर्फ जाँदै गरेको रा 1 ह 3234 नम्बरको अटो आफै अनियन्त्रित भएर ठेलामा ठोकिँदा 5 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नपसन्द मल्लले जानकारी दिनुभयो। घाइते हुनेहरूमा तुलसीपुर 9 बस्ने 35 वर्षीय खिमा भण्डारी, उनका छोरा 16 वर्षीय कृष्ण भण्डारी, सासू 60 वर्षीय रेवती भण्डारी गम्भीर घाइते भएकी छन्। त्यस्तै ठेलावाला सोही ठाउँ बस्ने 34 वर्षीय शम्भु गुप्ता र अटो चालक तुलसीपुर 7 दोघरे बस्ने 50 वर्षीय कुलबहादुर पुन घाइते भएका छन्। घाइते मध्ये गम्भीर घाइते भएकी रेवतीलाई राप्ती प्रादेशिक अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि नेपालगञ्ज रेफर गरिएको अस्पताललाई उद्धत गर्दै प्रहरीले जानकारी दिएको छ। अन्य 4 जनाको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाले विपद बीमा कार्यक्रमको अवधारणालाई कार्यान्वयनमा ल्याउने भएको छ। त्यसका लागि कार्यविधि समेत बनाइसकेको उपमहानगरपालिकाले कार्यान्वयनका लागि बीमा क्षेत्रका प्रतिनिधिहरूसँग आइतबार द्विपक्षीय छलफल गर्यो। नेपालगञ्जमा आइतबार विपद जोखिम बीमा कार्यक्रमको कार्यान्वयनका सन्दर्भमा आइतबार छलफल गरिएको हो। आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन ग्यावलीका अनुसार बीमा क्षेत्रका जानकारी प्रतिनिधिहरूसँग नेपालगञ्ज उपमहानगरपालिकाका प्रतिनिधिहरूले यस वर्षदेखि लागू गरेको आवासीय विपद जोखिम बीमाको कार्यान्वयन पूर्व कार्यक्रमको प्रभावकारिताबारे छलफल गरिएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले यसै वर्ष विपद जोखिम बीमा कार्यविधि 2080 तयार पारी मोडेल प्रोजेक्टको रूपमा वडा नम्बर 3 र 7 वडा अन्तर्गतका आवासीय भवनको बीमा गर्ने गरी बजेट छुटाइएको छ। छलफलमा बीमा कार्यक्रम लागू गर्दा भवन छनौटका आधारहरू पहिचानका लागि अपनाइने तरिका तथा बीमा कम्पनीहरूले उपलब्ध गराउने सेवा सुविधाका बारेमा छलफल गरिएको थियो। कार्यक्रममा नगर प्रवक्ता प्रमोद रिजाल, पूर्वाधार समितिका संयोजक बसन्त कनौजिया, वातावरण तथा विपद समिति संयोजक समीर प्रताप सिंह, दुवै समितिका सदस्य तथा बीमा कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। संचार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले आगामी संसद अधिवेशनमा समितिमा रहेका विधेयकहरू टुङ्गोमा पुर्याउन आवश्यक रहेको बताएकी छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधि समितिमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा बोल्दै संचार मन्त्री शर्माले यस्तो बताएकी हुन्। उनले सरकारले संसद अधिवेशनमा धेरै अन्य विधेयकहरू पेश गर्ने तयारी गरिरहेको पनि बताइन्। उनले माघ 22 गते सरकारले हिउँदे अधिवेशन बोलाएकाले समितिमा विचाराधीन रहेको धेरै भन्दा धेरै विधेयक पेश गर्ने तयारी गरिरहेको जानकारी गराइन्। उनले उन्नति स्तरको स्वतन्त्र र जनउत्तरदायित्व सरकारी मिडिया बनाउन रेडियो नेपाल र नेपाल टेलिभिजनलाई मर्ज गर्ने गरी विधेयक आएको पनि बताएकी छन्। सरकारको उद्देश्य सरकारी मिडियालाई जनताको अपेक्षा र सरकारको कामसँग जोड्ने गरी विधेयक ल्याउन लागेको उनको भनाइ छ। अर्घखाँचीको पाणिनी गाउँपालिकामा शीत भण्डारमा राखेका लाखौं मूल्यका सुन्तला कुहिएर नष्ट भएपछि किसान चिन्तित बनेका छन्। पाणिनी गाउँपालिका 2 पोखरा थोकमा रहेको शिवशक्ति शीत भण्डारमा पाणिनाको सिमले र पोखरा थोकका किसानले राखेको 90 मेट्रिक टन मध्ये 63 मेट्रिक टन सुन्तलाका दानामा ढुसी लागेर नष्ट भएको किसान खगेन्द्र पौडेलले बताउनुभयो। शीत भण्डारमा राखेका 63 मेट्रिक टन सुन्तला कुहिएपछि झण्डै 56,70,000 घाटा बेहोर्नु परेको छ। किसान मानबहादुर श्रेष्ठ, चिरञ्जीवी पौडेल, रेप्तीराज पौडेल र खगेन्द्र पौडेलले शीत भण्डारमा स्थानीय स्तरमा उत्पादन भएको 90 टन सुन्तला राख्नु भएको थियो। बेमौसमी समयमा बढी मूल्यमा बिक्री गर्ने उद्देश्यले राखेका सुन्तलामा ढुसी लागेपछि घाटा परेको किसानको भनाइ छ। अघिल्ला 2 वर्षमा पनि कुहिएर सुन्तला नोक्सान भएको थियो। यस वर्ष लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालयले गत मङ्सिरमा विज्ञ प्राविधिक ल्याएर किसानलाई गाउँमै शीत भण्डारमा सुन्तला राख्ने तरिका सिकाएको थियो। सिकाए अनुसार सुन्तला भण्डार गर्दा पनि कुहिएर नष्ट भएको किसानको भनाइ छ। सुन्तला कसरी र किन कुहियो भन्ने नेपाल कृषि अनुसन्धान परिषदका वैज्ञानिक उमेश आचार्यको र कृषि विकास निर्देशनालयको टोलीले स्थलगत रूपमा अवलोकन गरी अनुसन्धान सुरु गरेको कृषि ज्ञान केन्द्र अर्घखाँचीका प्रमुख बुद्धिराम घिमिरेले बताउनुभयो। कृष्णनगर भन्सारमा मदिरा काण्ड बाहिरिएको छ। जाँचपासका लागि नियन्त्रणमा लिएको विदेशी मदिरा भन्सारकै कर्मचारीले चोरेर पिएको प्रारम्भिक छानबिनबाट खुलेको छ। भारतबाट फर्किएका लाहुरेहरूको साथबाट गत साता 60 बोतल मदिरा भन्सारले जाँचपासका लागि भनेर नियन्त्रणमा लिएको थियो। त्यसमध्ये 8वटा मदिरा चोरी गरी कर्मचारीले पिएको पुष्टि भएको छ। तर माथिल्लो निकायलाई जानकारी नदिई सो प्रकरण डिसमिस गराउने प्रयास भइरहेको छ। कर्मचारीहरूकै निर्देशनमा सो मदिरा चालक वीरेन्द्र यादवले निकालेर वितरण गरेका थिए। भन्सार कार्यालय स्रोतका अनुसार भन्सार अधिकृत वासुदेव नेपाल, नासु सूर्य रेग्मी र रेप्ती गिरीलाई आफूले मदिरा दिएको उनले बताएका छन्। ताल्चा फोडेर त्यसरी मदिरा निकालिएका थिए। तर अर्को कार्यालय सहयोगी करण यादवलाई फसाएर मुख्य कर्मचारीलाई जोगाउने प्रयास भइरहेको स्रोत बताउँछन्। यस सम्बन्धमा भन्सार प्रमुख मानबहादुर पौडेलले प्रारम्भिक छानबिन गर्दा कर्मचारीले नै मदिरा लगेको पुष्टि भइसकेको छ, तर सोझो लाहुरेलाई फकाएर कतै उजुरी नगर्न भनिएको छ। आफ्नो पद नै धरापमा पार्ने भएपछि भन्सार प्रमुख पौडेलले घटना लुकाएको एक कर्मचारीले बताएका छन्। कृष्णनगर भन्सारमा तस्करीको सेटिङ रहेकोले लक्ष्य अनुसार भन्सार उठाउन सकेको छैन। यसमा भन्सार प्रमुख पौडेलकै मिलोमतो रहेको स्रोत बताउँछन्। हाल मदिरा काण्डमा मुछिएका नासु सूर्य रेग्मी यसअघि नेपालगञ्जमा हुँदा निलम्बनमा परेका थिए, तर फेरि सेटिङ मिलाएर भन्सारमै पुगेका उनी पुरानै धन्दामा सक्रिय छन्। त्रिभुवन विश्वविद्यालयले आजदेखि ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पूर्णयोग्य प्रतिलिपि र करेक्सन लगायत सेवा अनलाइनबाट दिने भएको छ। अनलाइनबाट प्रक्रिया पुर्याएर आवेदन दिएका विद्यार्थीको आवश्यक कागजात अपुग भए अथवा अरू समस्या आए इमेल अथवा फोन मार्फत विद्यार्थीलाई जानकारी दिइने र त्यसअनुसार फेरि आवेदन दिनुपर्ने विश्वविद्यालयले जनाएको छ। परीक्षा समयमै नहुने भएको परीक्षाको पनि मार्कसिट र अरू कागजात लिन विद्यार्थीले धेरै दुःख पाउनुपर्ने गुनासो बढेपछि त्रिवीले अनलाइनबाट सेवा दिन लागेको हो। आवेदन अनुसार विद्यार्थीको प्रमाणपत्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत वितरण गरिने र प्रमाणपत्र सङ्कलन गर्दा स्वयं विद्यार्थी अथवा विद्यार्थीले इच्छाएको व्यक्ति हुनुपर्ने विश्वविद्यालयको सूचनामा उल्लेख रहेको छ। मिटर ब्याज पीडितले न्यायका लागि फेरि काठमाडौँसम्म पैदल यात्रा गर्ने भएका छन्। आज झापाको काकडभिट्टामा पत्रकार सम्मेलन गरी उनीहरूले पैदल यात्रा गर्न लागेको जानकारी गराएका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले भोलि झापा र कञ्चनपुरबाट एकैसाथ पैदल मार्च गर्ने बताउनुभयो। आफूहरूको समस्या समाधानका लागि गठन भएको आयोगले काम नगरेको र आफूहरूका समस्या सरकारले नसुनेको कारण सरकारलाई सुनाउन फेरि हिँडेर काठमाडौँको शान्तिवाटिका पुग्न लागेको उहाँले बताउनुभयो। झापाको काकडभिट्टा र कञ्चनपुरको महेन्द्रनगरबाट एकसाथ पैदल मार्च सुरु गरेर दुवैतर्फको टोली चितवनमा भेट हुनेछ। चितवनबाट संयुक्त रूपमा काठमाडौँ छिर्ने कार्यक्रम रहेको कुशवाहाले बताउनुभयो। भोलि सुरु हुने पैदल यात्रा 15 दिनपछि काठमाडौँ पुग्नेछ। यसअघि मिटर ब्याज पीडित महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ पुगेका थिए। उनीहरूका समस्या समाधान गर्न सरकारले जाँचबुझ आयोग पनि बनाएको थियो। आयोगले छानबिन पनि गरिसकेको छ।